हेर्न सक्नुहुन्छ चिसो छ धेरै। हाम्रो चाहिँ अलिक टाढाको यात्रा भएर हामीले पेन्टहरू लगाएको छैन, नर्मल त्यो कट्टु भन्नु चाहिँ अलिक नराम्रो होला फेरि होइन, के के सोच्नुहुन्छ नि त, त्यो होइन है। जाँगे लगाएर निस्केको। तल त जाडै थियो, यता त झन् ओभर हुन चिसो भइसकेको छ। तैपनि हामी हिँड्छौँ है, किनभने आज धेरै टाढाको यात्रा हो। अनि हामी अपडाउन गर्ने सोचमा सकेसम्म होइन। अनि त्यो देख्न सक्नुहुन्छ। अहिले चाहिँ राम्रो यो मनमोहक भ्यूहरू हेर्नुहोस् है। यो चाहिँ रातो बङ्गला, खासमा त पहिला रातो थियो, अहिले चाहिँ कलर गरेर खोइ 20-25 किलोमिटरै चलाउँछ होला है यो अफ रोड चाहिँ हामी। अनि हामी चाहिँ कहाँ खोइ कहाँ हो पुग्नुपर्छ के, अनि त्यहाँ नपुगुन्जेल अफ रोड हो, उफ्रो भने बाटो यस्तै छ। अब सकेसम्म त म सोलै गर्छु के अरे, हेर्न सक्नुहुन्छ त्यही हो पोखरी। अनि हामी चाहिँ आज पहिला चाहिँ म यो पोखरीको बाटो यता लेफ्ट साइड हुँदै जान्थेँ भने आज चाहिँ हामी राइट साइड हुँदै जान्छ है, किनभने आज घर जाने होइन, आज ससुराली जान लागेको, ससुराली गाउँ आफ्टर लङ टाइम 8 महिना 9 महिना भइसकेको थियो म चाहिँ नगएको ससुराली है। अनि फाइनली आज सालोको भट खुलाइरहेछ, अनि त्यही भएर हामी निस्किन लाग्यो काका भटिज। अनि हल्का ढिलो भयो जस्तो लाग्यो है। त्यो खै के भन्नु मरो बाँकी त। अनि यही है। अनि देवचुली चाहिँ नदेखा रहेछ, देवचुली डाँडा पुरा कुहिरोले छेकेको छ है। अनि यही हो, हामी चाहिँ यता राइट साइड हुँदै जाने, लेफ्ट साइड भनेको घर जाने बाटो हाम्रो। अब राइट साइड हुँदै हामी चाहिँ देख्न सक्नुहुन्छ हामी चाहिँ फाइनली पोखरी। अनि यताको यो निलो भएको गाउँ देख्नु भयो, यो निलो निलो गाउँ देख्नु भएको छ, बोजा गाउँ है यो चाहिँ। यो कसरी निलो भएको भन्दाखेरि चाहिँ यो खैरेहरूले दिनुभएको रे है, जहाँसम्म लाग्छ। खै बोजा गाउँ, खै बोजा गाउँ हरायो। यस यो गाउँ देख्न सक्नुहुन्छ है। Yes guys, this is Boja गाउँ है, यो चाहिँ बोजा गाउँ हो, देख्न सक्नुहुन्छ। अनि यो किन निलो भएको सबै भन्दाखेरि चाहिँ यो टिनहरू, अनि यो चाहिँ विदेशी कुनै संस्थाले उमा दिनुभएको अरे, मतलब अनुदान समथिङ के कलर सलर टिन के के दिनुभयो होला, त्यो त मलाई थाहा भएन। अनि मलाई यति कुरा चाहिँ थाहा छ कि यो चाहिँ विदेशी संस्थाले दिनुभएको अरे। हजुर चिने होला नि त। अनि सरी, यो गाउँमा यस्तो राम्रो किस्सा छ है एउटा चाहिँ सानो। अनि यो बाटोमा बाटो भएन, हामी चाहिँ यो बाटो निस्केर आएको हो क्या। अमिसो घर दामी छ यार। यता चाहिँ जे यस्तो, अनि यस्तो शुद्ध पानी पिउन पाउँछ हामीले। पाल्पा रामपुरको गाडी यति छिटो हामी आफूलाई नै गर्ने यार। हामी यार बाटो यस्तै छ, हेर्न सक्नुहुन्छ अगाडिको बाटो है। हजुर, तैपनि बिस्तारै जाने हामी। अनि देख्न सक्नुहुन्छ है यो चाहिँ अर्खाला गाउँ अति नै राम्रो छ। यो गाउँ चाहिँ धेरै पहिलादेखि नै डेभलप भइसकेको छ, अति नै राम्रो हो, अति नै मन राम्रो छ है। यो अर्खालामा नि घुम्यौँ हामी है, धेरै घुम्यौँ, एक धेरै होइन एक दुईचोटि घुम्यौँ हामी।
अनि त्यो अर्खालाको मान्छेले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ है। अनि प्लिज हेरिदिनु होला मेरो सानो यो युट्युब च्यानल भिजिट गरिदिनु होला है। अति नै राम्रो छ, अति नै मनपर्छ मलाई यो ठाउँ, किनभने यहाँको नै को को हुनुहुन्छ एकदम राम्रो टिकटकरहरू है। अनि को को मलाई नाम त थाहा भएन है। अनि यहाँको चिन्ने भनेको मैले भीमलाई मात्रै हो, अरूलाई चिनेन। भीम चाहिँ भलिबल प्लेयर हो। ओके, राम्रो राम्रो घर बनाइ रहेछ काका। हामी यताबाट लेफ्ट राख्ने, राईको धोबादी देखाउनु हुन्थ्यो, बादल आएर रहेछ। ओके, यो डाँडा पारी हाम्रो गाउँ हो, तर यो बादल नन्दै हिँड्दैन खा होइन, मर्न मात्रै सक्दैन यो बाटोमा। होइन खाली छ त। फेवातालमा सानो जुत्ता भिजेलै। अब कुन हो? ढोङ्ग्रे हो? ढोङ्ग्रे? ए ढोङ्ग्रे आइपुग्न लाग्यो। हुन्छ, तारबाट 8 किलोमिटर। आम्मा, मतलब कुमुसो जति नै रहेछ त अझै है। हेर्नुहोस् है साथीहरू, हामी चाहिँ के अरे ढुङ्ग्रे आइसकेको छ। यो हो ढुङ्ग्रेको ढोङ्ग्रे हो कि ढुङ्ग्रे हो काका? ढोङ्ग्रे हो कि ढुङ्ग्रे हो? ढुङ्ग्रे। बिहान बसाएर हिँड्नु यो दिदी फेरि के साह्रो हो, बिहान बिहान बसाएर हिँड्नुभयो। ढुङ्ग्रेको गाउँ, चिची पापा खाउँ। सुतेछु यार तल अर्खलामा, एक रात भएकै सुतेछु। भिडियो। अब हामी यहाँभन्दा चाहिँ उतापट्टि राम्रो छ क्या। अब लगभग हामी कोखेतारबाट चाहिँ होइन राम्रो बाटो भेटिन्छ मस्तै। कालीगण्डकी कोरिडोर हो नि त, आनन्दले चिल्लो बाटो जाने। अब चाहिँ सबै चिल्लो। कफी हानेपछि चाहिँ अलिकति ऊ हुन्छ कि होइन, कफी हानेपछि के बिहान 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 के भन्छ अरे, कफी खाएन भने त कस्तो हुन्छ यार। मैले त अझ पहिला त कालो खाइदिन्थेँ, राम्रो नल्याएन ल, बवाल आउँछ खाने भएन। ओइ मासु धन्दै हालेन यार। माथि डाँडासम्म कसले हालिदियो बाटो यार, हेर्नु त सबै सुतिरह मान्छेहरू यार, बिहानै हिँडेको रहेछ। ड्राइभर च्यान्टे च्यान्टे त ए होइन, भुन्टे ड्राइभर च्यान्टे खलासी भयो। चुप लगाएर हिँड्छु क्या। भइरहेछ काका भिडियो। ल अब हामी चाहिँ यो तल अर्खला हो, तल अर्खला पछि खोइ यो गाउँलाई के भन्छ हौ, आइसकेको छ लगभग हामी कालीगण्डकी कोरिडोरको बाटोहरू आइसकेको छ। एकदम एकदम राम्रो छ है कालीगण्डकी कोरिडोर चाहिँ, जहाँसम्म लाग्छ मलाई एकदम मनपर्छ। खै किन धेरै बाटो नि हिँडेको छैन, हिँड्न चाहिँ हेर्न सक्नुहुन्छ त्यो पारीको कालीगण्डकी कोरिडोर। खसी त म हो, तपाईँ के खसी भएर एकचोटि मजाले कता हेरेको रे सिनेमेटिक सर्ट हानिदिनु पऱ्यो काका। यस्तो भयो मा कति हल्लिएको यो, आएर त बनाउनु पर्यो। गियरमा अड्कामै त्यो त आडिस लिनुहुन्छ।
खसी बन्यो झन्डै।
पहिला चाहिँ सिनेमेटिक सर्ट हेर्नु है,
देखाउन
दामी छ ठाउँ।
कोखेको तल हो
यो कोखेतार यो देख्न सक्नुहुन्छ, यो चाहिँ कोखेतार हो है। साइड दिनु पऱ्यो यता जाऊ है, देख्न सक्नुहुन्छ।
घन्टे खलासी है गाई।
हाई गर्दै हाई गरिदिनुहोस्। के सुन्न सक्नुहुन्छ यसको के के भन्दा काकालाई। अति नै मनमोहक के यार, यस्तो ठाउँमा हेर्न सक्नुहुन्छ। ल हामी फाइनली तल्लो अर्खल आइसकेको छ। अलमोस्ट 30 किलोमिटर एचिभ गरिसक्यो हामीले चाहिँ है। अन्त हामी चाहिँ अब कोखेतारबाट जान्छौँ हामी, देख्न सक्नुहुन्छ कोखेतार यही हो, फाटै बवाल छ।
खसी पारे भनेको खसी लिएर आएको
खसी लिएर आए दसैँको लागि होला नि। ए अँ त खसी लिएर आएर साँच्चै
खसी गाई खसी
खसी खसी होला नि, के खसी हुनु हँसाउँछ खसी खसी बोका।
बोका गाई बोका।
हामी चाहिँ अब ढिलो नगरिकन हिँड्छौँ है। हामी 8 बजी छैन हामी हिँड्ने बेलामा है। अनि हामी हिँड्ने बेलामा 8 बजेको थिएन, अनि लगभग अहिले कति बज्यो, 8:47 भएछ भनेपछि लगभग होइन कति 8 बजे थिएन हौ कि 7, 1.5 घन्टा हिँड्यो हामी
काउसोतीदेखि हामी 6:30 बजी।
हो र। ल हामी 1.5 घन्टा अलमोस्ट एचिभ गरिसक्यो है। अब हामी चाहिँ अब लगभग 1.5 घन्टा भनेपछि 3 4 अलिक 2.5 घन्टा जति छ हामी हिँड्ने है। ल अब हामी बिस्तारै जान्छौँ, अनि जहाँ जहाँ राम्रो ठाउँ छ, जुन जुन राम्रो ठाउँ छ सबै देखाउँछ तपाईँहरूलाई। हेरेर धेरैभन्दा धेरै माया प्रतिक्रिया जनाउनु होला, अनि सब्सक्राइब पनि गर्नु पऱ्यो है गाइजहरू। अनि आज धेरै पछि नयाँ मुहार देख्न पाउनुहुन्छ। टिकटक नि आएको थियो क्या हाम्रो हिजो होइन। ल ओके let's go. Speed भयो, पाउ भाजी भइसक्यो होला बाइक। ल यो चाहिँ हाम्रो कालीगण्डकी कोरिडोर। फाइनली पिच बाटोमा आइसकेको छ हामी कालीगण्डकी कोरिडोर। धेरै एक्साइटेड हुनुहुन्न यो बाटोमा चाहिँ होइन, आफ्नो चिल पारामा जाने हो। अब त डेढ गाउँसम्म त यस्तो हो होइन, डेढ गाउँ होइन, अब त भिमासम्म यस्तो होला लगभग। किनभने हामी उता पारी तरेपछि नि, पारी गएपछि बाटो त यहाँ त fun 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 drone बिगाउनु पो हो। तपाईँको ड्रोन आउँछ कि नै? साँच्चै हो? धेरै महँगो हो? ए अनि 1900 भने सस्तो हो त भने। फुलमारी खोला यो त उताको होइन र, फुलमारी भनेको त भदौरीको। ए काका आनन्द जाने है, आनन्द जाने हो क्या। यो डबल वे हुन त अहिले पानीमा त च्यापेर आउँछ नि त। धान्सी आइसक्यो, धान्सी धान्सी घाँसी घाँसी धान्सी रहेछ। अँ दामी के दामी। हिँडेको उता कि सुनाउँदै ब्याट्री सक्यो क्या यार बाइकको चाहिँ। अब हामी चाहिँ यो कालीको छेउ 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 हुँदै जाने हो होइन। अब हामी कालीको छेउ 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 हुँदै जाने हो। अँ काली हो गाइस यो चाहिँ काली गण्डकी। तर अहिले चाहिँ फोहोर रहेछ है। यो चाहिँ काली मुक्तिनाथबाट चाहिँ हेर है, गाडी चाहिँ मुक्तिनाथबाट आएको हो है। यसपछि चाहिँ मुक्तिनाथमा हजुर हजुर हडा आमा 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 के हो त्यो देखाउनु न घुमाउरे। ओए के हो यस्तो? ए आँखा घुम्छ यार। ओ यहाँ चान्सेस छ छैन बस्न सक्ने?
खस्यो भने त बस्दैन, सक्दैन नि।
उता त
उता त हुन्छ, उता त बजाउँछ त।
देखेको छ, जुम गरेर हेर्नु त एकताल। किन घुम्यो यसरी? हँ, किन घुमेको?
त्यहाँ छ नि, त्यहाँ पनि ठोकेर घुमेको।
डर लाग्दो यार।
घुमेको क्या ठ्याक्कै उताबाट पानी आएर ठ्याक्कै यसरी ठोकेको।
अँ हेर्नु त, हेर्नु कसरी घुमेछ यार।
त्यसमा गयो भने त जति पौडी खेल्न आयो नि
ए त्यस्तो हो,
तान्छ क्या।
तल तान्ने हो। जाम यार, यस्तो बाटोमा धेरै नबसौँ। This is too much danger यार। हाम्रो ऊ मोटे भाइले जस्तो डरलाग्दो छ ठाउँ पनि। मोटे भाइ, म यो भिडियोबाटै मिस गरेँ है तिमीलाई। मनिष, हाम्रो मनिष भाइ, म फेरि स्याङ्जा जाँदै है। मनिष भाइले यही भिडियोबाट सम्झिन चाहेँ मैले। मनिष भाइले केही अलि राम्रो डेन्जर ठाउँ देख्यो भने डरलाग्दो छ भन्यो। त्यही मनिष भाइ, लक्की भाइ, सबैलाई यो भिडियो मार्फत मिस गरेँ। अनिल सर चाहिँ अब हिँड्दै हाडा आइपुग्यो है। ए काठमाडौँ हेर्नु त, काठमाडौँ। अँ हजुर, के भन्नु, राम्रो छ भने गाडी गर्नेको त्यो छुटेको छ नि, त्यो कताबाट देख्ने रहेछ भनेर सोचा घुमेको छ नि, त्यो कहाँ रहेछ भनेर हेरेको कि त्यो होला होइन, त्यो त टर्निङतिर जस्तो लागिरहेको क्या। कहाँबाट जाने त्यो एकचोटि देखाउनु पायो भने आइपुग्यो होला। अनि कहाँ रामजी सरको घर भएको कहाँ कता रे? अतरौली। यो पछि होइन, बच्चाहरूले जिस्काउँछ त्यो के भएको यस्तो? उनको भाग्य राम्रो देखेको छैन। ल जिस्काउँछ त के भिडियो गरेर हान्दिनँ, हान्दिनँ भिडियो गर्नु त।
के यस्तो नानी, म तिम्रो फ्युचर राम्रो देख्दिनँ है। होइन होइन होइन, यो त्यो घुमौरी कता हो त्यो घुम्ने? उहाँहरूलाई सोध्नु पर्यो यस्तो कहाँ भनेको, यस्तो यस्तो कहाँ भन्नु। हजुर, तर नि मिला भएर कहाँ कहाँ उठ्यो होला कि गइसक्यो। कुनै दिन आउनुपर्छ यसो छुट्टै गर्नु होइन, रमाइलो गर्नु। अब कहाँ हो कहाँ हो यार, सबै बजार भइरहेको रहेछ त। कस्तो ठुल्ठुलो यार, हाम्रो बाटो ठुल्ठुलो घर छ यार। आमामा, यो हो कि घर, यो हो कि घर चाहिँ यो हो के यस्तो? के हो र? हो, यता नि होइन रहेछ क्या, जाम होइन रहेछ। कता आइपुग्यो काका? ए तारिक हो। यदि थाहा छ भने दिँदा हुन्छ है, हामीले आउनेछ। मचेडी आयो, मचेडी मचेडी। भात राणा भात अनि राणा भात मगर होइन राणा भन जनै लाउने रहेछ फेरि। अँ राणा भात रे, के भात हो फेरि? चामलको भात हो काँटो। आदरणीय हाम्रो गुरु, हामी दुईजनाकै गुरु होइन, अब हामी दुईजनाकै गुरु हुनुहुन्छ उहाँ चाहिँ होइन, मनबहादुर राणा भाट सर है। तपाईँले चिन्नुहुन्छ यसो कमेन्ट गरिदिनु होला भिडियो हेर्ने मान्छेले। सर चाहिँ निकै तगडै हुनुहुन्थ्यो जाट रक्सीमा चाहिँ। यही हो, यही हो, घुम्ने यही हो तारीको हेर भाइ
हामी कुन ठाउँमा आइपुग्यो के घुमौरीमा है हामी चाहिँ। अनि
कुमारी
ठिक। अनि यो ठाउँ चाहिँ कस्तो हो भने चाहिँ म हल्का एक्सप्लेन गर्छु, let me explain now है। अनि यो सब भएको चाहिँ यो किंवदन्ती अनुसार काली र सेती खै कहाँ पुग्ने भनेर ऊ गर्दै आउँदाखेरि चाहिँ यहाँ खै के गरिराख्नु भएको थियो अरे समथिङ के ए यता सिधा सिधा नआएर अनि यसरी किन घुमेको भन्दाखेरि चाहिँ यहाँ यो के माउले बाछा हो कि बाछी पाइराखेको थियो अरे गाईको समथिङ, अनि त्यही भएर उनीहरूलाई असर पर्छ भनेर यसो घुमेर आउनुभएको अरे काली माता चाहिँ है, काली। अनि त्यही भएर यो चाहिँ यस्तो भएको। अनि म के चाहिँ चलाउने के के गर्ने ए होला होला समथिङ, त्यसको बारेमा मलाई नलेज भएन है।
आउने यतै त नि मान्छे मान्छे यतै हो क्या।
ए अँ, अनि यो ठाउँमा चाहिँ हामी एक दिन भिडियो बनाउने छौँ है।
अनि अहिले चाहिँ हामी अर्को ठाउँमा हिँडेको, त्यही भएर हजुर हजुर त्यही भएर यो यस आइया सरी
यो खोला छ नि, यो त सब सानो
राति हिँड्न डर लाग्छ अनि त्यही हो। अब एक्सप्लेन कस्तो भयो थाहा भएन, अनि किंवदन्ती अनुसार चाहिँ त्यही छ अरे ल। अनि हामी चाहिँ अहिले होइन, हामी अलि उता गएर यो के भन्छ अरे अघि यहाँ ठोकेको थिएँ है, अनि एबिएस पनि बोलिराखेको छ हाम्रो। अनि यो हाम्रो ऊ पनि यो सेन्टर बुस पनि हल्का टाइट गर्नु पर्ला है। सेन्टर बुसको यो दुई तिनवटा नटहरू हुन्छ, यो टाइट गरेर यता कता कता ठोकेको थियो अघि। एबिएस बत्ती बोल्यो क्या, यो एबिएस नन बोल्यो होइन, एबिएस नन बोल्यो, त्यही भएर यसलाई नि बनाउनु पर्ने भयो। एबिएस चाहिँ म आफै बनाउँछु, अनि यो सेन्टर बुस्टहरू चाहिँ उ गर्नु पर्ला। हामी चाहिँ अहिले घुमरी है ल, कालीगण्डकीको छेउमा हामी दुईजना काका भतिज।
ठ्याक्कै कालीगण्डकी
अनि ल जाऊँ है, उता डेढ गाउँमा बसौँ न एकछिन ग्यारेजमा चिया खाने हो।
चिया खाऊँ।
ल काकाले चिया खानु हुने। ओके ल कम have a seat. ल बुलिङटार गाउँपालिका सकेर अनि हामी चाहिँ बौद्धिकाली गाउँपालिका पाल्नुहोस्। सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागतम स्वागत छ। ल हामी चाहिँ फाइनली बौद्धिकाली छिर्यो भनौँ न है। बौद्धिक हाम्रै गाउँपालिका हो बौद्धिकाली चाहिँ है। यस्तो बाटो ए मछरी बौद्धिकालीमा हो काका। हामी हिँड्दैछौँ है साथीहरू। अब हामी कोही कोही बेला नबोल्न नि सक्छ, किन बोला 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 मुख दुखिसक्यो भने यति धेरै त कहिले नै बोलेको थिइनँ म त। आज आउनु यार पख्नुहोस् त, हामीलाई यसरी बोल्दा बोल्दा मेरो मुख दुख्यो भनेर म यसरी अनुरोध गर्न चाहन्छु। सावधान सावधान। काका यता बोट लिएर आयो भने चल्छ चल्दैन होला? बोटकै बोट आनन्दै आउने नै बरु यहाँ नारायणहरू पुलतिर जाने। बोट पसल पनि बन्द रहेछ, के भएको यस्तो? हजुर पिच भएर ए किच, म त पिच भनेर सुने। एक्सपर्ट्स नाइस नाइस नाइस, अति नै मनपर्छ मलाई एक्सपर्ट्स। मैले बनाउनु त हल्ले रहेछ काका, मैले बनाउन त हल्ले, तर पछि हल्लिन्छ नि, स्टेबलाइजर हुन्छ होइन। ल अहिलेको म आफै बनाएको है। हेर यो कुन के हो यो खोला, खोला खोला।
रहेछ कि 1 2 मा गर्नु न। हेर्नु त कतिमा गर्नुभयो? हो, त्यो चाहिँ हो। हामीलाई रक्षा गरिदिनु होला हामी दुईजनालाई। फाइनली गाउँको फेमस मन्दिर कता बसौँ न।
झर्न हामी चाहिँ फाइनली यो डेढे गाउँमा कति कति घन्टा लाग्यो? 2 घन्टा। ल हामी चाहिँ फाइनली डेढे गाउँ आइसकेको छ है। काका यार 9:40 भएछ त हामी। होइन 9:40 भयो यहाँ हेर्नु न, 9:40 भयो भर्खर डेढे गाउँ है। हामी ढिलो हिँड्ने जस्तो लाग्यो है। 10 हामी त आज त ढिलो हुने भयो काका। अब 10 बजीतिर पुग्छ जस्तो लागिरहेको थियो मलाई चाहिँ स्याङ्जा। अनि 11 बजीभित्र पुग्छ अन्त 10-11। बाटै त्यस्तो भयो है, अब के गर्नु, हाम्रो दोष छैन। बाटो त्यही भयो, अब हामी के गर्ने त है। बाटो त्यो अफ रोड हो, हामी कोहेतारबाट बल्ल हामीले पिच भेटेको है। अनि त्यस्तै भयो, अब के गर्नु त, नास्ता गर्छु। अनि हामी चाहिँ नरोकिकन हिँडेछ है, पुरै हामी रोकेकै छैन। हामी नास्ता सास्ता गरेर हामी हिँड्छौँ है एकछिनमा। अनि घरबाट फोन आएको छ, एकचोटि घरमा नै फोन गर्नु पऱ्यो, यता आइपुग्यो भनेर। ओके एकछिनमा भेट्नुपर्छ।
ल हामी चाहिँ अब गाउँबाट राइट लाग्ने है, यताबाट यता तल झर्ने। को मास रे बाटो त स्लिप खायो त। ल अब हामी चाहिँ तनहुँ जिल्लातर्फ लाग्दै है। देख्न सक्नुहुन्छ गाउँको फाटो चाहिँ कस्तो हरियाली हो, कस्तो राम्रो। यता हेरेर लास्ट महँगो जग्गा छ यार। यो गाउँको मान्छे सबै करोडपति यार। पिच अब अहिले अब पिचले के पार पाएको छ त लामो आएकोमा होइन। अनि यति चाहिँ अब अति भन्न आयो पिचले। 17,000 हिँड्यो नि फाइनल, हेर्नु त, देखाउनु त 70,000। 2 वर्षमा 17,000 यार बल होइन, 2 वर्षमा होइन, 25 महिनामा 25। पख्नु है पख्नु, छोयो तलै छोयो, पख्नु त कहिले उचाल्दैन, उ गर्दैन, उचाल्दै धकान्दै छोयो त्यो ग्राउन्ड क्लियरै छोयो तल। म भिडियो बनाउँछु भनेको त झन् ढल्न पठाएको मलाई काम छ। बाटोमा कहिले कसो हुन्छ यसो हेल्प पनि गर्छ नि हामीले फेरि होइन। हाल्न नजाने हो, चिप्लो है नचल्न।
पाँडेले भने जस्तो बाटो चिप्लो बिस्तारै लखाट्ने, त्यो हेर्नुभयो कि नै पाँडेले? होइन होइन, बाटो चिप्लो हो बिस्तारै लखट। पाँडे पाँडे त्यत्तिकै पाँडे होइन कि नाम भएको। ए मलाई त्यो मान्छेको क्यारेक्टर देख्दा नि कस्तो उडास लाग्दो अजिब लाग्छ यार। अब लखट्नु छ, अब उसलाई भेट्नु छ, भिडियो छ नि होइन काका? हेर्नुहोस् है, यो चाहिँ हाम्रो पाल्पा रामपुरको गाडी हो। कति बेला छुट्टी I don't know, तर छुट्टी होइन होइन, यो उसको भीमको गाडी, पोखराको गाडी रहेछ यो। पोखरा नारायणघाट कहाँको लेखेको छ समथिङ, ए चितवन नारायणघाट, पोखराबाट आएको गाडी रहेछ यो चाहिँ। ए बिस्तारै बिस्तारै ढुङ्गा कति उच्च त्यहाँ गयो। ल अब हामी चाहिँ यो चाहिँ हाम्रो सिमाना भयो है, होइन सिमाना भयो चाहिँ हाम्रो। ल अब हामी यहाँबाट सट्टै तनहुँ जिल्ला। यो पुलमा मैले बाइक चलाएको थियो, तपाईँहरूले सब भिडियोमा देख्न सक्नुहुन्छ है यो पुलमा। हजुर खर्साङ हो, पारी पुरानो हो खर्साङ, यो नयाँ हो। हजुर हजुर खर्साङ, हजुर हजुर। हामी चाहिँ अब तनहुँ जिल्ला प्रवेश गर्छौँ पुल है। राम्रो हजुर, तर पुरानो भइसकेको छ, त्यस्तो डराउनु पर्ने कुरा चाहिँ छैन। पुरानो राम्रो छ। म एकचोटि म मेरो सानो अनि मेरो भाइ अनि मनिष भाइ हिँडेको छ यो बाटोमा। काका यो हामी फुटबल खेलेको माथि ग्राउन्डमा। हजुर फुटबल खेलेको काका, फुटबल। हजुर मैले आठमा घाँटी गोल हानेको नि, कुन बाटो ल्यायो? परेन, ब्याक गरिहाल्छ, ब्याक गियर हालौँ, ब्याक गियर हालिसकेँ मैले। छ्या यार बाटो के हो यस्तो, त्यत म्याक्री छ्या यार, छ्याप्यो नि सबै यार। ओ भाइ कस्तो खाल्टो रहेछ त, आम्मामा छ्या यार। अब कतै धारा छ भने खुट्टा धुनुपर्छ। यही हो, नराम्रो बाटो छ, अरू चाहिँ छैन होला, जहाँसम्म लाग्छ अरू छैन, अन्त्यतिर छैन। राम्रो छ नि सिन है। हाम्रो बाटो होइन, अनि यो हामी हिँडेको चाहिँ तनहुँ जिल्ला।
हेलो हजुर, कोही हुनुहुन्छ कि नै? बाटो त राम्रो छ नि दादा। कुन ठाउँमा आइपुग्यो यार, मलाई थाहा छैन। तर बाटो त अति राम्रो छ है। यदि भाग्य छ भने जन्तु, यदि भाग्य छ भने जन्तु आउनुपर्छ अरे। नाच्नुपर्छ नि दादा, नाच्नुपर्छ नि हजुर, नाच्नुपर्छ नि हजुर, नाच। स्पेसल साह्रै देरी भएर बस्नु। अनि त्यो उसको सानो अङ्कलको ससुराल जाने यताबाट हो क्या? सानो अङ्कल हुनुहुन्न, उहाँको ससुराली जाने चाहिँ त्यसो नभन्नु न यार, त्यसो नभन्नु न। सट्ट गयो भने सकिन्छ, तर उताबाट के आयो आएन हेर्नुपर्छ क्या। सबै क्षेत्र। अब हामी चाहिँ धेरै नबोलेर होइन भिडियो मात्रै देखाउने राम्रो छ है। हेर्नु त्यो माथि गाउँ देख्नु भएको छ नि, त्यो गाउँ हुँदै जाने हो क्या, पुरा माथि छ यो हजुर। अब त चलाएको गएको माथि, अनि बल्ल माथि टप्प त झर्नेको, तर भैँसी परेको रहेछ त, भैँसी परेको रहेछ क्या। माथि बोलेन है, त्यही भएर भिडियो के भन्न चाहन्छु है त। चलाउने हो, चलाउने हो, चलाउनु न, कोही आउँदैन। चलाउँदा चलाउँदा बसिहाल्छ, टाढासम्म चलाउनु ल। हो कि कस्तो रहेछ र? कस्तो बोल्यो यही बाटोमा कोही आउँदैन। यस्तो हल्लिएको विशेष सबै थोक हुँदैन मसँग पनि। भिडियो त बनाउँछु तर सबै थोक छैन। बिगनर भयो, बिगनरमा बिगनर। त्योमा पिक्चर पो तर्सिरहेको। किलोमिटर काका एकचोटि तल आऊँ न, च्याचीले घुम्न जाऊँ, च्याचीले घुम्न जाऊँ। अब छिटै आउने मतलब मिलेसम्म है। हाम्रो च्याचीले भनेको चाहिँ हाम्रो पुर्ख्यौली गाउँ होइन, हाम्रो पुर्ख्यौली गाउँ हो च्याचीले। च्याचीले के भन्नु समथिङ, म त जन्मेको पनि थिएन, बाबा पनि जन्मिनु भएको थिएन होला, बाजेहरू बाबामा सर्नु भएको हो उता ललितपुर। खास गरी अब बाजेहरू उता च्याचुङको हो रे। यहाँ बस्ने क्या नानीहरूमा, यहाँ बस्ने क्या नानीहरूमा आउने बेलामा त्यहाँबाट झर्ने काका हामी तल।
साथीहरू, तनहुँको साथीहरू कोही हुनुहुन्छ भने प्लिज है, मेरो ठाउँको मान्छेको कोही मेरो भिडियो यसो खिच्नु त हजुरहरूको मोबाइलमा आएको भनेको छ, आएको छ भने चाहिँ प्लिज है हेरिदिनु होला। हाम्रो के गाडी हालेन, माइक्रो स्पिकर हालेन, स्पिकर। आम्मामा, यो हो क्या ठाउँ, यो हो काका मानपुर है, मानपुर, मानपुर हजुर। यस्तो बवाल छ त, पहिलाको हो यो, खासमा ढुङ्गै ढुङ्गा भएको त। हेर्नु त हिउँदै हिमाल देखिरह हजुर, प्रायः ढुङ्गाकै छ। ल हामी यहाँबाट राइट है जाने तल, त्यहाँ लगाएर तल जान्छौँ हामी चाहिँ मनपुरको बजार। अरू रामपुर बजारमा देखेको भन्छ हामीले, मनपुर बजारमा झरेको झरेको है। यता कता पानी भयो हात खुट्टा धुमै हजुरलाई त होइन, मलाई चाहिँ छेप्यो मजाले छेप्ल्याक हुनसक्छ। दिदी आउनु भएको के अरे डोको बोतल सतल बोकेर। खोइ कहाँ गयो त? कस्तो जोडी मिलाइदियो धन्य अल्लाह धन्य। ए उताको बाटो हाल्न पर्ने। बसै बस न एकछिन, लौ जा। के हो यस्तो? हजुर नमस्ते। 20 रुपियाँ। हत्तरी काका, अब हाम्रोतिर के भन्छ अरे, यस्तो बाटो भएको भए त खतम जिल्ला नवलपरासी छोरा ड्राइभर बाउखलासी भन्नुहुन्थ्यो होइन। अब यो तनुलाई त्यस्तो डिस्नी नहाल्नु क्या अरे, तनुको साथीहरू रिसाउनुहुन्छ फेरि।
राम्रो बाटोमा त अब के चलाएको मैले यस्तो हतार, स्लोमा जाने अब हुँदैन, आफैले चलाएको आफूलाई नराम्रो। र यहाँबाट हामी लेफ्ट एकचोटि सलक्कै जुम गरेर देखाउँदा यस्तो मन पऱ्यो त्यो ठाउँ मलाई। उयो उताको पोखरा हो क्या, हेर्नु कुन ठाउँ हो यो, दामी छ त्यो ठाउँ त है। त्यो बस आयो नि काका, देख्नु भयो, त्यही बाटो हुँदै जाने, टाढो छ अझै, अझै छ नि यार, झ्याउलाउने यार। हेर्नु त त्यो बस बिहानै हिँड्नु पर्ने रहेछ क्या। अब फेरि कसले हजुरले भन्नुभएको जस्तो नपकाउँदै पुग्नु त भएन, हजुर बेजेट हुन्छ त, बेजेट हुन्छ त, छिट्टै पुग्यो भने के हो कि होइन, नपकाउँदै पुग्यो भने हुँदैन। बिचरा काला चङ्गारो रोपी भिजे जाने र क्यामेरा अनले हो छन् किन रोकियो यो मान्छे भनेको त। त्यो बाटोमा त बिस्तारै हिँड्नुपर्छ, बिस्तारै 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 बिस्तारै। सरी यार, बाटो यस्तो हतार गर्ने होइन के, हतार गर्ने होइन क्या, बाटो नराम्रोमा। अँ हजुर आत्तिएको नि काका, अँ बुढी बोकेर हिँड्ने कहाँ हेर्छु, बिस्तारै हिँड्ने हो नि, साइड दिएपछि त हतार गर्ने होइन क्या। जिन्दगी भन्दा बुढी ठुलो हो यार, त्यही बुढी त हो जिन्दगी। हतार गर्नुहुन्न हो साथीहरू। हुन त मैले नि हतार गरिरहेको, किनभने म फर्किने हो नि त, हो भने चेक गर्नुपर्छ। तपाईँ चेक गर्नु, म होला नि चेक गर्नु। हात खुट्टा अन्ध्रा भुँडी, अन्ध्रा भुँडी पाङ्रा कलेजो सबै दुख्यो। के चाहिँ हो? ए काका काका भुँडी फुलिएको तर झुन्डिएको के भयो होला? के म्याम भुँडी फुलिएको तर झुन्डिएको? किन राइट घुरेर हेरेर गयो के केन त्यसकै बाटो म चलाए केटी मान्छे जस्तो मास्क साक्स लगाएर के हो यस्तो? राजी किन बाबा?
अहिले यो हाम्रो उता छुट्टिने बाटोमा यामाको सोरुम छ होइन, त्यहाँ सोरुममा उयोहरू पार्ट्सहरू छ भने, मेकानिकहरू छ भने एकचोटि देखाउनु पर्छ है। बाइक धोएर भए भने जाम्ला हल्का च्याचुत्त भएर। बाटो त यस्तो छ अनि 10:30 भइसक्यो यार। हामी लगभग हामीलाई यहाँसम्म आउनलाई डेढ गाउँबाट 37.5 मिनट लागेको छ है। हामी लगभग 20-25 किलोमिटर आइपुगेको छ हामी दुईजना काका भतिज। काका यो माटो कतिको मिठो हुन्छ होला हेर्नु न, कस्तो राम्रो। अँ के त्यो मारेन आशालाई बाबा। के रे ओ के भन्ने त्यसले? आफ्नो साइडमा हिँड भनेको त होइन नि, होइन? बाटो मिल्नु पर्यो नि यार, हाम्रो साइडमा हिँड्नु त। ठिक खै के भने त्यो दाइले सुनेन। यो पानीको महत्त्व रहेछ के। धन्यवाद भनेको कि नमस्ते भन्यो। लाग्यो काका अब ओह्रालो बिस्तारै बिस्तारै। अब हामी भिमातर्फ झर्दै है। अब एकछिनमा यो त अब सुरु भयो भनेर बुझ्दा हुन्छ। फोन आएर रहेछ, कसको फोन आयो?
ल हामी चाहिँ अहिले हस्याङ र पस्याङ हस्याङ र पस्याङ गर्दा गर्दै अब तनहुँको बाटोमा आइसकेको छ।
हस्याङ र पस्याङ गर्दै
गाउँको नाम त मलाई थाहा छैन नि, फेरि देख्न सक्नुहुन्छ है भीमलको बजार।
यहाँसम्म आइदा
के भयो के भयो यहाँसम्म
एउटा पठ्याङ्ग्री पनि देखेन हो।
कस्तो कुरा गर्दै बाटोमा थियो त पठ्याङ्ग्री। यसले पठ्याङ्ग्री चाहियो अरे है। को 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 पठ्याङ्ग्री हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ है, मलाई त होइन।
कसो?
अनि अब हामी चाहिँ एकछिन बस्छौँ होला है, किनभने पानी पर्छ कि भनेर छिटो छिटो हिँडेको। अनि पानी सिमसिमे नै परिराखेको थियो है, तर आउँदा आउँदा चाहिँ बाटोमै रोक्यो भनौँ न। अनि हामी चाहिँ अहिले त्यतिकै बसेको, ब्रेक यतिकै बसेछौँ। अनि अब 3 बज्यो होला सायद, मेबी 3 बज्यो, अझै 3 घन्टा जति ट्राभल गर्नु छ। त्यही हो यो पछाडिको।